हामीले बिहानबाट हामी बिहान 6बाट बेलुका हामीले 9 बजीसम्म काम पनि गऱ्यौँ। हाम्रो एउटा समिति थियो, उपभोक्ता समिति, निर्माण समिति भनौँ, हामीले कोही समयको उ पनि गरिराखेनौँ। बिहानबाट 6 बजे ल्याएर बेलुका लाइट बालेर पनि काम गरेर सक्नुपर्छ। हामी जसरी असार मसान्तमा हाम्रो गाउँपालिका बजेट फ्रिज हुन्छ भन्ने मानसिक पटलमा हाम्रो त्यही घुस्यो। हामीले जसरी पनि सक्नुपर्छ भनेर लागेको थियो। पैसा नभए केही काम बन्दैन। अब त हाम्रो 63 लाखको सामान हाम्रो खरिद थियो। अब पैसा नभएको भए सामान बेलैमा नआइदिए भए हामीले असार मसान्त योजना सक्ने थिएनौँ। सकेन भने हामीले गाउँपालिका साझेदारी 29 लाख थियो, त्यो 29 लाख हाम्रो कमसेकम केही बजेट फ्री जान्थ्यो। हामी यसै असफल हुन्थ्यौँ, योजना सफल हुँदैन थियो। अनुगमनले हामीलाई सघाउ के बिग्रिएको कुरा सुधार्ने मौका, उहाँहरू आएर हामीलाई त्यसै हप्काउ धक्का गर्नु होइन, आएर बिग्रिएको कुरा सम्झाउने हुन्छ, सिकाउनुहुन्छ, त्यसले हामीलाई सघाउ नै पुग्ने मैले अनुमान गरेको छु, महसुस गरेको छु। खानेपानी सरसफाइ यहाँभन्दा अझै चुस्त दुरुस्त अगाडि जाओ, एकदम एकदम सफा होस्, एकदम हरियाली होस्, एकदम नयाँ खरिगैरो बनोस् भन्ने आशा राखेको छु मैले। पुरा आम भेला गरेर त्यहाँबाट पछि अब कसलाई बनाउने कसलाई बनाउने भन्ने कुरा त्यहाँ नाम अब एकजना मैले पनि दिएँ। पहिला यस खानेपानी मैले पनि चलाएको थिएँ 68 सरलाई पनि भने 68 सालतिर एउटा यही खानेपानी एउटा थियो, त्यसमा अध्यक्ष मै नै थिएँ। अब मैले भने यति मैले चलाएर आएको छु, अब एक चान्स मलाई दिनु पऱ्यो भन्ने कुरा अब उनीहरू सबै गाउँवासीले पनि भन्नुभयो ठिक छ त, बुढाले पहिला पनि ज्यान त्यान गरेर पानी खुवाएकै हुन्, अहिले उहाँलाई दिनुपर्छ त। अब उमेर पनि करिब करिब अब 58 59को बेला भइसकेको छ, एक चान्स बुढालाई दिउँ त भन्ने सब गाउँवासीको त्यो मनस्थिति त्यस्तै भयो। मैले पनि अनुरोध गरेँ मलाई दिनुहोस् न एकचोटि भने उहाँहरूले ठिक छ भनेर स्वीकार गर्नुभयो। त्यसरी
किन मन लाग्यो अध्यक्ष पद यहाँलाई?
यो अब
त्यति सजिलो काम गर्न सजिलो पद पनि होइन होला यो।
होइन, यो पहिला 68 सालमा खानेपानीको काम गर्दै गर्दा मलाई जस्तो बनाउनु मन लागेको थियो त्यो बनाउन सकिएन। बजेट पनि अब धेरै थिएन, 50 लाख जति नै थियो। त्यस बेला त्यति अब संस्थाहरूको हातमा संस्था थिएन, त्यो अब जिल्ला विकासले गरेको थियो। त्यो जस्तो यो ठाउँमा यस्तो पानी पुऱ्याउनु पर्छ भन्ने जो मैले सपना देखाएको थिएँ त्यो सपना त्यो बेला पुऱ्याउन सकेन। त्यो भएर यसपालि मलाई नै दिनुपर्छ एक चान्स, मैले गर्ने केही रहर लागेको छ, खरिगेरामा केही गरेर मर्छु म भनेर मैले राखेको थिएँ, विचार राखेको थिएँ। उहाँले सहजै स्वीकार्नु भयो, पछि अध्यक्ष दिनुभयो।
2068 सालमै खानेपानी आयोजना सञ्चालन भएको गाउँमा फेरि खानेपानी किन आवश्यक पर्यो र सञ्चालन गर्नु पर्यो?
हजुर, अब यो यस्तै यो अब यो सरकारी योजना भनेको अहिले सङ्घ संस्था आएर राम्रो काम भयो। पहिलाको योजना कस्तो भने चाहिँ अब यस्तै यो अब टाढाको मुहान मैले भनिसकेँ सरलाई 10.5 किलोमिटर छ यहाँ होइन अलि माथिसम्म, माथि जो हाम्रो रिजर्भ ट्याङ्की छ त्यहाँसम्म 10,500 किलोमिटर पर्छ। अब त्यो गाउँघरमा अब 50 लाख बजेट भनिन्छ, 50 लाखमा अब कति कति पर्सेन्ट सर्वदान हुन्छ। सर्वदान गाउँमा दिँदैन यो कुरा। अब सर्वलाई सर्व गाउँवासी कहीँ गाउँकै मान्छे हुनुहुन्छ, गाउँमा सर्वदान मिल्दैन। अब जो भनिन्छ त्यो काम 68मा गर्न नसकिएर अहिले फेरि मलाई दिनु न, मलाई केही गरेर जानु छ, मलाई केही गरेर छोड्नु छ मैले खरिकेरालाई भनेर मैले त्यसमा जिद्दी गरेँ। सबै साथीहरूले ठिक छ, बुढाले ज्यानत्यान गरेर खुवाएकै हुन् पानी, अहिले पनि दिनुपर्छ भन्ने त्यसरी म भएको। काम त गाह्रै छ,
के पहिलेको खानेपानीले सबै क्षेत्र सबै घर समेटिएको थिएन?
एक घर एक धारा थिएन, टोल टोलमा धारा बनाएको थियो सर।
अहिले चाहिँ एक घर एक धाराको आवश्यक पर्यो र यहाँहरूले यो योजना सञ्चालन गर्नु परेको हो।
एक हजुर सर, हो सर।
अहिले चाहिँ कुन कुन क्षेत्र कहाँदेखि जस्तो पहिलेको खानेपानीले समेट्न नसकेका कुन कुन क्षेत्रमा समेत पानी पुर्याउनु भएको छ?
पहिलाको भन्दा हामीले लगभग 20 धुरी जति हामीले बढी घर यसमा समावेश गरेका छौँ पहिलाभन्दा। अहिले 20 धुरी 20 घरमा भनौँ हामीले यसमा अहिले समावेश गर्न सफल भएको छौँ।
कति समय लाग्यो यो खानेपानी आयोजना सम्पन्न गर्नका लागि?
यो हामीले अब यो गत साउनमा हामीले 2 गते हामीले यसको सर्वे गरेका हौँ। सर्वे गर्ने सरहरू त्यहीँ हुनुहुन्छ, दिलबहादुर सर, म थिएँ, निर्मलाजी हुनुहुन्थ्यो। साउनको 2 गते हामी सर्वे गरेका हौँ। हामीले माघको 2 गतेबाट काम सुरु गरेका हौँ। आएर हामीले असार मसान्तमा काम सम्पन्न गऱ्यौँ।
5 महिनामा सकिँदो रहेछ यत्रो ठुलो काम।
हजुर, अब त झिनो मसिनो काम त कहीँ अब
माघदेखि सुरुवात गरेको भनेपछि त 5-6 महिनाभन्दा लागेन छ।
माघको 2 गतेबाट हामी सुरु गरेका थियौँ।
हजुर,
हजुर, त्यहाँबाट हामीले असार मसान्तमा हामीले मोटामोटी काहीँ कतै छिटपुट काम सानातिना काम हामीले एक महिना असार साउनमा पनि गऱ्यौँ। काहीँ सानातिना काम छुटपुट, अब यो काम त यस्तो रहिरहने रहेछ, काहीँ काहीँ ब्यालेन्स मिलेन, काहीँ के भयो काहीँ के भयो यस्तो।
योजना भने हामीले असार मसान्तमै अब हामीले यता गाउँपालिका बजेट पनि अब साझेदारी भएकोले असार मसान्त नसके बजेट अब के फ्रिज हुन्छ के के भन्ने अब त्यो त्यस्तो पनि हो भएको हुनाले हामी असार मसान्त जेनतेन गरेर संस्थाको पनि एकदम सहयोग रह्यो र हामी पनि उपभोक्ता म स्वयं मैले पनि उमेरको ख्याल नगरेर म पनि खटेको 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 गरेर जे हो सिद्ध्याइयो।
तपाईँसँग त दुई दुईवटा खानेपानी आयोजना सम्पन्न गरेको अनुभव भयो। अब के गर्दाखेरि चाहिँ यति चाँडै यति छोटो समयमा गुणस्तरीय काम गर्न सकिँदो रहेछ?
हजुर सर।
तपाईँको अनुभव बताइदिनुहोस् न।
काम गर्ने कुरामा अब केही काम जिम्मा लिएको कामलाई सबले विश्वास गरेर दिँदा दिएको कामलाई आफूले जिम्मा लिएको कामलाई जसरी हुन्छ, कोही रिसाएर होइन, उपभोक्तालाई काम गरेर रिसाएर होइन, त्यसलाई एकदम उनका मनभित्र पसेर जसरी हुन्छ काम कसरी लिन सकिन्छ। रात हामीले बिहानबाट हामी बिहान 6बाट बेलुका हामीले 9 बजीसम्म काम गर्नु गऱ्यौँ। हाम्रो एउटा समिति थियो, उपभोक्ता समिति, निर्माण समिति भनौँ, हामीले कोही समयको उ पनि गरिराखेनौँ। बिहानबाट 6 बजे ल्याएर बेलुका लाइट बालेर काम गरेर सक्नुपर्छ। हामी जसरी असार मसान्त हाम्रो गाउँपालिका बजेट फ्रिज हुन्छ भन्ने मानसिक पटलमा हाम्रो त्यही घुस्यो, हामीले जसरी पनि सक्नुपर्छ भनेर लागेको थियो।
तपाईँहरू त लागेको लागै हुनुभयो, अनि संस्थाले पनि काम गर्नु परेको थियो, यहाँ त गाउँपालिकाले पनि रकम हाल्नु परेको थियो।
थियो साझेदार।
संस्थाको भूमिका चाहिँ कस्तो हुँदाखेरि उपभोक्ता समितिलाई सघाउ पुग्दो रहेछ त्यस्तो काममा?
संस्थाको त यसमा त अहम भूमिका, संस्थाले त धेरै नै हामीलाई दिनराति हाम्रो सरहरू त दिनराति नै मारा हाम्रै अघि पछि नै रहनु पर्ने, त हामी समितिले मात्रै यति गर्न सम्भव हुने थिएन होला। हाम्रो दुईजना सर त निर्मलाजी र हाम्रो गिरी सर त ए टु जेड भनौँ यहीँ नै खरिगेरमै नै बस्नुभयो। अन्य योजनाका मान्छेलाई खरिगेर मात्रै भन्छन् यी प्राविधिकहरूले भन्नेसम्म त्यो भान भन्ने अरूलाई पऱ्यो, तर उहाँहरूले यो यहीँ नै खरिगेर नै ठुलो योजना छ, उहाँहरूलाई लाग्यो फेरि योजना ठुलो छ, अध्यक्ष बुढा सिधा सादा छन्, काहीँ ढिलो पो भइजान्छ कि सकिन्न कि भन्ने उहाँलाई मलाई भन्दा बढी टेन्सन उहाँहरूलाई भएर यहीँ उहाँहरूको बढी विशेष ध्यान यहीँ भयो। त्यसो हुँदा मलाई अलिक सहज भएर मैले योजना सम्पन्न गर्नमा सफल भएको मलाई लाग्छ।
खानेपानी आयोजनामा त यहाँको स्थानीय स्रोत साधन मात्रैले पुग्दैन, बाहिरी स्रोत साधन ल्याउनु पर्यो, त्यो किन्नका लागि पैसा चाहियो, भनेको बेला पैसा दिएन भनेदेखि काम अवरुद्ध हुने भयो।
पुग्दैन पर्यो चाहियो।
यतापट्टि यो लगानी गर्ने सङ्घ संस्था अथवा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्दो रहेछ त्यो पनि भनिदिनुहोस् न।
स्थानीय सरकारको भूमिका हामीले उहाँहरूको भूमिका कस्तो हुनुपर्छ भने चाहिँ बेलैमा पैसाको निकासी दिने। अब हाम्रो पैसा नभए केही काम बन्दैन। अब त हाम्रो 63 लाखको सामान हाम्रो खरिद थियो, अब पैसा नभएको भए सामान बेलैमा नआइदिए भए हामीले असार मसान्त योजना सक्ने थिएनौँ। सकेन भने हामीले गाउँपालिका साझेदारी 29 लाख थियो, त्यो 29 लाख हाम्रो कमसेकम केही बजेट फेरि जान्थ्यो, हामी यसै असफल हुन्थ्यौँ, योजना सफल हुँदैन थियो। संस्थाबाट पनि एकदम पैसा कुन टाइममा चाहिने अनिवार्य हो त्यस टाइममा उहाँले पनि खातामा हालिदिनु भयो, गाउँपालिकाले पनि सही टाइममा खातामा पैसा हालिदिएर ल काम गर्नुहोस् भनेपछि हामी यसमा त्यसरी नै सफल भएका हौँ, त्यसरी काम गर्न सफल भइयो।
अब यसलाई त बेला बेलामा एस्टिमेट अनुसारको काम भएको छ कि छैन, तपाईँहरू उपभोक्ता समितिले, निर्माण उपभोक्ता समितिले भनेअनुसारको काम गरिराखेको छ कि छैन, अनि सामानको गुणस्तर के कस्तो थियो भन्ने बारे पनि बेला बेलामा अनुगमन हुनुपर्थ्यो होला। यो अनुगमनको पाटो चाहिँ कस्तो रह्यो? कुन कुन तहको अनुगमनकर्ताले चाहिँ यसमा अनुगमन गर्नुभयो?
अनुगमन ठ्याक्कै अब कुन तहको हुनुहुन्छ उहाँहरू त्यति मलाई अब हामी त्यति तल्लो लेभलमा सामान्य मान्छे त्यही थाहा भएन, तर अनुगमन पटक पटक भइरहेको छ। अब हाम्रो स्थानीय तहको यहाँको अब फिल्डका प्राविधिकहरू त अब यहीँ नै म त खरिगेरी बासी त होइजानुभयो, यहीँ काम गर्नुभयो, तर माथिल्लो तहबाट पनि अनुगमन पटक पटक भइ नै राखेको छ। इस्टिमेट त काम गर्दाखेरि इस्टिमेटै अनुसार हामीले त करिब 1 इन्ची तलमाथि नगरेर गरेका पनि थियौँ र त्यहाँ पछि पनि पटक पटक इस्टिमेट उहाँहरू त अब उच्च स्तरको आउनु भएको छ, हजुर पनि आउनु भएको छ, यहाँ अब इन्जिनियर सर पनि आएर हेर्नुभयो, इस्टिमेटै अनुसारै बनेको महसुस गर्नुभएको छ।
अनुगमन हुँदाखेरि चाहिँ यो खानेपानीको गुणस्तरमा यसले सघाउ पुर्याउँदो रहेछ कि या त यसले चाहिँ तपाईँहरूलाई तर्साउने मात्र रहेछ कि मानसिक रूपमा? तपाईँको अनुभव के रह्यो?
यो अनुभव, यो अनुगमनले हामीलाई सघाउ के बिग्रिएको कुरा सुधार्ने मौका, उहाँहरू आएर हामीलाई त्यसो हप्काउ धक्का गर्नु होइन, आएर बिग्रिएको कुरा सम्झाउने हुनुहुन्छ, सिकाउनुहुन्छ, त्यसले हामीलाई सघाउ नै पुग्ने मैले अनुमान गरेको छु, महसुस गरेको छु।
यसले बाधा नपुर्याउँदो रहेछ
बाधा नपुर्याउने उहाँले हामीलाई यो त सुझावको रूपमा हुने, हामीलाई के अगाडि के सिक्ने मौका, काम गर्ने जोस जाँगर, तपाईँ यसो गर्नु यसो गरेर दिएको हुन्छ भने त्यो हामीलाई फाइदैजनक हुने मैले महसुस गरेँ।
है।
हजुर
अब यहाँहरूले त्यति खटेर काम गर्नुभयो, सङ्घ संस्थाबाट पनि चाहिँ प्राविधिक आफै यहीँ खटेर काम नसकिँदासम्म बस्नुभयो, अनुगमन गर्नुभयो र आज खानेपानी र त्यससँग सम्बन्धित संरचनाहरूको गुणस्तर एकदम राम्रो छ।
भयो। हजुर
अब यसलाई कायम गरिराख्नका लागि, निरन्तरता दिनका लागि, दियोपन दिलाउनका लागि के योजना छ अध्यक्षजी?
अब हामीले अब दिगोपन गराउनको लागि केही अब सानातिना छुटफुट अब हुन्छन्, कहीँ टुटफुट हुँदा हामीले कसरी मर्मत गर्ने, हामीले अब सङ्घ संस्थासँग हात गर्ने, अब गाउँपालिका छ, हाम्रो वार्ड कार्यालय छ, सबैसँग अब सहयोगको आशा पनि गर्ने र अफिस खोलेका छौँ हामी सानो अफिस खोलेर एउटा मिटर रिडिङ गर्ने, तिनलाई केही प्लम्बरलाई केही महिनाको तलब दिने जस्तो एउटा अफिस खोलेका छौँ। तीबाट हामी त्यो एउटाजना अफिस कुर्ने, हामीले अप्ठ्यारो परेकोमा सङ्घ संस्था पनि गुहार्ने, गाउँपालिका गुहार्ने, वडा पनि गुहार्ने, जसरी हुन्छ यसलाई दिगो बनाएर दिगोपना अरू 50 वर्ष चलोस् भन्ने बनाउन सक्ने, बनाउनु पर्छ भन्ने पैसा अब सङ्घ संस्था हात जोड्ने अनुगमन आग्रह गर्ने, यही नै हाम्रो आशा। अब हाम्रो के
खानेपानीको मर्मत सम्भार भन्ने कार्य यो एकदमै प्राविधिक काम रहेछ, जो कोहीले नजान्ने।
हजुर
त्यसो हुँदा सानो बिग्रे भत्केमा पनि चाहिँ खानेपानी सेवा अवरुद्ध हुने हुँदो रहेछ अन्यत्र हेर्दाखेरि पनि।
हुन्छ पानी
त्यस प्रकारका जनशक्ति यहाँसँग छ, उपलब्ध छ
छ, त्यो हाम्रो छन् प्लम्बरहरू छन्, त्यो केही अनुभवी प्लम्बरहरू छन्, त्यो सानातिना बिग्रेका बनाउन सक्ने। अब अलिअलि केही अनुभव मसँग पनि, अब म पहिला पानी काम गरे जस्तो मान्छे हुँ, 12-14 वर्ष पानीमै प्लम्बर गरेको जस्तै मान्छे म त्यस्तै मान्छे हुँ, भइहाल्छ त्यो।
भनिसकेपछि सानातिना टुटफुट हुँदाखेरि नै अवरुद्ध हुन सक्ने सम्भावना छैन यहाँको पनि।
छैन छैन, सानातिना त हामी आफै पनि गर्न सक्छौँ। हामीलाई समस्या भनेको सङ्घ संस्थाको सहयोगको आवश्यकता हामीलाई छ।
खानेपानीसँगै सरसफाइ पनि हुनुपर्छ। यो सरसफाइका कार्यक्रमहरू चाहिँ तपाईँको सेवा क्षेत्रभित्र कसरी अगाडि बढिरहेको छ?
सरसफाइको खानेपानी तथा सरसफाइ, अब हाम्रो त यो खानेपानी तथा सरसफाइ भने त हाम्रो पानीमै त्यो नाममै जोडिया छ, खानेपानी तथा सरसफाइ संविधान। त्यो सरसफाइ अति आवश्यक कुरा हो। सरसफाइ जति पानी नभए हामी बाँच्दैनौँ, त्यस्तै हामीलाई सरसफाइ पनि अति आवश्यक कुरा छ। सरसफाइ हुनुपऱ्यो, हात कुनै पनि काम गरेर हामीले हात धुनु पऱ्यो। बच्चा बच्चीको अब हामी बच्चा बच्ची खेलाउँछौँ, अब बच्चा बच्चीलाई खानै खुवाउँछौँ, त्यस बेला हामी हात धुनुपर्छ। हरेक कुरा हात धुने, कतिपटक धुने, कसरी धुने, पानी कसरी खाने, मुहानदेखि मुखसम्म शुद्ध पानी कसरी खाने, यो सबै यो सरसफाइ विरुद्ध पर्छ। यसमा अब हाम्रो सङ्घ संस्थाका हाम्रा बहिनी हुनुहुन्छ एकजना सर, उहाँले त लागिरहनु भएको छ, खरिकालाई कसरी सफा बनाउने, कसरी यो पानी सफल, पानी योजना सफल गर्ने भनेर लागिरहनु भएको छ। उहाँले सबै चरण करिब करिब चरण पार गरिसक्नु भएको छ, खरिकालाई सब बनाइसक्नु भएको छ उहाँले।
उहाँ लागे जस्तै सरसफाइमा लाग्ने काम खानेपानी उपभोक्ता समितिको पनि रहेछ।
हो सर,
तपाईँको क्षेत्रभित्रको तपाईँको खानेपानी उपभोग गर्ने उपभोक्ताहरूलाई सरसफाइ सम्बन्धी चेतना जगाउनका लागि तपाईँहरूले चाहिँ केही गरिराख्नु भएको छ कि छैन?
कहिलेकाहीँ हामी मिटिङ बोलाउँछौँ, हाम्रो सरहरू हुनुहुन्छ एकजना निर्मल म्याडम, उहाँहरूलाई एकदम एकदम फर्काइ फर्काइ सिकाउनुहुन्छ, यसो गर्नुपर्छ। पटक पटक मिटिङमा हामीहरू उहाँहरूले भनिरहनुहुन्छ, केही केही अब उपभोक्ता केही बुझ्नु सकिसक्यो भने बुझ्छन्। अब अलिक धेरै भयो, हाम्रो कार्यक्रम सुरु भएको लगभग धन्नै वर्ष हुन लाग्छ। अब करिब करिब भनेको कुरा बुझ्ने गर्ने गर्छन् उपभोक्ताहरू, सचेतै छन् भनौँ
विद्यालयमा पढ्ने बालबालिकाहरूलाई बाल स्वच्छता समिति बनाएर बालबालिकालाई पनि घर घरसम्म खटाउने, आफ्नो घरमा पनि सरसफाइ गर्न लगाउने कार्यहरू पनि त भएका रहेछन्।
भएका छन्।
यो कार्यले चाहिँ खानेपानी र सरसफाइलाई एकदम दिगो राख्नका लागि, सरसफाइलाई जीवन्तता दिनका लागि कस्तो सघाउ पुगेको छ?
यो धेरै महत्त्वपूर्ण सघाउ पुगेको छ विद्यालय विद्यार्थी बहिनीहरूबाट, भाइहरूबाट पनि, विद्यालय सरहरूबाट पनि र उपभोक्ता सबैबाट यो सरसफाइलाई विशेष जोड दिनुभएको छ सबैले।
आउँदो दिनमा कस्तो खालको गाउँ भएको हेर्न चाहनुहुन्छ खानेपानी र सरसफाइमा, र त्यसका लागि तपाईँहरू के गर्नुहुन्छ?
खानेपानी सरसफाइ यहाँभन्दा अझै चुस्त दुरुस्त अगाडि जाओ, एकदम एकदम सफा होस्, एकदम हरियाली होस्, एकदमै एकदम नयाँ खरिगहिरो बनोस् भन्ने आशा राखेको छु मैले। एकदमै कि 24 घन्टा पानी होस्, सरसफाइका सूचकहरू सब पुरा हुन्, एकदम पानीका मुहानमा धाराका वरिपरि एकदम हरियाली बोट बिरुवा रोप्यौँ, एकदम हरियाली पनि होस्, सरसफाइ होस्, त्यस्तो सोचाइ देख्न चाहन्छु।